हेलो हेलो, म अहिले साइक्लिङ गर्दै टाढीबाट लोथरसम्म आएको छु। यो सिमाना राजपुर नगरपालिकाको सिमाना रहेछ यो। लगभग 2 घन्टा लाग्यो मलाई टाढीबाट यहाँ आउनुलाई, लगभग 2 घन्टा। यो म अहिले यो पुल तरिरहेको छु। तपाईँहरूलाई देखाउन चाहन्छु। मेरो टार्गेटै थियो टाढीबाट ठाउँ भुलेँ फेरि। यहाँ म जमाना माछा के अरे सरी बाख्रा लिन आएको थियौँ हामी। ठाउँको नाम भुलेको सेटिया कुन ठाउँ है थाहा हेर्नुपर्छ फेरि। रौतहट सेटिया। भाइ, ठाउँको नाम के हो?
हजुर।
ठाउँको नाम?
लोथर।
ए लोथर, लोथर, लोथर। लोथर आइपुगेँ म। टाढीबाट ठ्याक्कै 2 घन्टा लाग्यो आउनु चाहिँ। घाम भएर सकिनँ अलिक गोड्ने। अब एकछिन यहाँ बस्छु, अब केरा पानी खाने, 15-20 मिनट रेस्ट गर्ने, फेरि टाढीतिर फर्किने। गर्मी आज अन्त्य गर्ने छ। सुत्तरको दिन भएको लगभग 2 घन्टा काम हो, आधी घन्टा बढी लाग्यो। लोथरको पुल कटेर यता फलफुल के केरा सेरा के पाए खाने भनेर आएको छु। नौ मनोहरी, मनोहरी लोथर छ। दिदी, यहाँ फलफुल कहाँ होला? फलफुल पसल। अब त गर्मीमा के खानु छ र?
काँक्रोहरू चाहिँ छ, लोकल काँक्रो होला नि हो।
लाइनले खाने हो भनेर हो। काँक्रो पनि खानु सक्यो। अब लोथर, मनोहरी लोथर भन्ने ठाउँमा छु। यहाँ केरा चाहिँ पाइएन, काँक्रो पाएँ। त्यो काँक्रो पखालेर खानु त अब। काँक्रो खाँदैछु, केरा पाइएन, काँक्रो खाँदैछु। टाढीबाट 25 किलोमिटर ठ्याक्कै। लोथर ठाउँ पुल तर टक्क लगाएर अब खाने काँक्रो अब। संसारको सबभन्दा दामी म्युजिक मलाई खोलाको आवाज लाग्छ। खोलामा पौडी खेल्न, छोराको बगानमा सुत्नलाई साथीहरूसँग नारायणमा धेरै पौडी खेल्थ्यो। आवाज सुन्नुभयो खोलाको त्यो आनन्दमै आवाज।
मलाई चाहिँ यस्तो हुने किनकि ठिक बाबालाई पनि हुन्छ, मलाई पनि हुन्छ।
के भयो? चोरी भयो?
यस्तो भयो, बाबाले है, बाबा अनि बिहानै चलाएर गइसक्यो है, गएर ठिकै ओह्रालो थियो कि है, ओह्रालोमा अगाडिको ब्रेक हानेर पल्ट्यो हाने यस्तो भएको छ। पछि मैले 2 वर्ष जति चलाएँ, यो पछि बेचेँ।
2 दिन चलायो।
स्टिल हालेको
ए बाबाको? ए
साइकलबाट।
साइकल लडेर
यस्तरी पल्ट्याएको सिधै।
यो यहाँ हड्डी भएको फुटेको। ए पछाडिको ब्रेक हान्ने ठाउँमा अनि अगाडि ब्रेक हान्छ, लडिहाल्छ नि ओह्रालोमा।
थाहा थिएन।
खाँदे रक्सी खाएर लडेछ।
चलाउनु चाहिँ राम्रै चलाउँछ।
भाइको टेन्सन में हो रे भाइ।
छैन, टेन्सन थके मारे।
के गरेर खसी बनाएर?
खसी बनाएर। आज साउन हो, आज काम गर्ने घर गएको थिएन नि।
तब त भोलि त झन् सङ्क्रान्ति।
सानसानो बाहुनहरूले मकर सङ्क्रान्तिमा।
गर्मी त अहिले आज लास्ट गर्मी छ है।
नि त म
आज मसन्ती पानी पर्नु पर्छ।
आज सोमबार नि, मेन कुरो आज साउनको पहिलो सोमबार भनौँ।
आज साउनको 1 गते पानी पर्नु पर्थ्यो।
आज मसान्ति भोलि 1 गते।
आज मसान्ति 1 गते।
के छ त?
पानी परेन।
चिया
चिया खाने चिया केही पनि छैन नि।
अहिले बनाएको छैन?
भन्न केही बोल्नु हुँदैन। 8 बजीदेखि खानु पाउँदैन।
जवाफ आइहाल्छ।
भोलि 4देखि 10 वर्ष आयो। केही बाँकी राख्दैन, अब बहिनीहरू आउँछन्।
यहाँबाट तपाईँ टाढीसम्म जाँदा कति मिनट भयो?
आउँदा मलाई लाग्यो लगभग 2 घन्टा। घाम बढी भएर लगभग 5 ठाउँमा बसेँ। एक ठाउँमा, दुई ठाउँमा, तिन ठाउँमा, चार ठाउँमा, पाँच ठाउँमा बसेँ।
उतातिर नौगर, उतातिर नौगर।
यो सुद्धा पाँच ठाउँ भयो। आउँदा ठ्याक्कै 2 घन्टा लाग्यो।
फेरि अगाडि बढी 30-40।
शीतल भयो नि जाँदा चाहिँ लगभग 1.5 घन्टामा पुगिन्छ।
कहाँबाट?
होइन, टाढी।
ए।
म अरू बेला नर्मली म 22-23 किलोमिटर 1 घन्टा 15 मिनट हिँड्थेँ। आज यहाँ उहाँदेखि 25 किलोमिटर छ यहाँ, आज 2 घन्टा लाग्यो मलाई।
मर्निङ वाक हो?
हजुर।
कहाँदेखि?
टाढीबाट।
यहीँसम्म?
हजुर।
ओहो, अलिक बढी भएन?
त्यही काठमाडौँ जाने, बोलबम जाने तयारी छ काठमाडौँ पशुपतिनाथ के दर्शन।
ए, अँ।
साइकलमै?
साइकलमै, त्यसको लागि तयारी हो।
तर साइकलमा चाहिँ हो हुनु चाहिँ। तर एउटा मैले त पैदल हो कि भन्ने एकजना साथी सिमलटाढी बस्थे।
हजुर।
कन्टिन्यू टिकौली हो उसको, रनिङै हो। एकदम ह्यान्डसम केटो छ, कराटे म्यान, हाडको बच्चो।
कराटे?
ए मगनतिर कता बस्थ्यो सिमलटाढीतिर, बेलैमा मरेछ क्या ट्वाक्लाक्कै।
हजुर।
3 वर्ष नि रनिङ गरेन त्यसले। मऱ्यो रे भन्छ यार बडा पछि त्यो बढी रनिङ पनि ठिक होइन कि भनेर।
म हिँड्न त धेरै हिँड्दिनँ, बिहान चाहिँ जब 6 किलोमिटर हिँड्छु।
ऊ त धेरै टिकौली पुगिदिने अब सिमलटाढीबाट एकदम हामी हेरी।
त्यस्तै मान्छे छ टाढीमा एउटा, पुरा कपाल तक्ले कपाल गर्छ होइन, सेट्टी पाउँछ, चस्मा लाउँछ, कट्टु यति कट्टु लाउँछ, टिसो लाउँछ, कानमा पुरा एयरफोन्सहरू हान्ने दौडिने। 4 बजे होस् ठ्याक्कै 4 बजे ऊ निस्किन्छ।
कसको छोरो होला?
होइन, उहाँतिको म आउँदा लगभग 8-9 वर्ष जेठो हुनुहुन्छ।
ए साँच्ची खै खै काँक्रो कसलाई खरानीले लग्यो? ए।
लगभग भनौँ उहाँ अहिले 46 वर्ष हुनुभयो होला।
कबाड भयो।
टोक्यो अनि आइडिया उतार।
धीरे धीरे बहुत प्यारी करे तेरे तुमको चाहे कोई ले लो खुदा की।
पानी पारिहाल्छ, पानी।
हजुर, फाइनली बिहान 6:30 बजे टाढीबाट आफ्नो रुमबाट निस्केर म लोथर पुगेर आइपुगेँ। अहिले म घर आउँदा बिहान 6:30 बजीदेखि र अहिले 11 बजेर 40 मिनटमा घर आइपुगेँ। अब खानासाना खान्छु, केही समय रेस्ट गर्छु, त्यसपछि स्विमिङ पुल जानेछु, ताकि खुट्टाको लागि स्पेसल यो खुट्टा यो लेगलाई एकदमै दुखाइ हुन्छ बढी साइकल चलाउँदाखेरि, स्विमिङ गर्दाखेरि यो दुखाइ पनि कम हुने। विशेष गरी मेरो भाइ छ यहाँ साजन, जो मेरो स्पेसल मालिस गर्छ। म आज साइकल गर्न सक्दिनँ होला, मेरो भाइ साजनले हिजो बेलुका मलाई एकदम स्पेसल उसले मालिस गरिदियो, जसको कारण आज मेरो खुट्टा दुखाइ पनि कम भयो र साथमा म मनोहर लोथर पुगेर आउनु चाहिँ सफल भएँ। हाइवेमा अलिक रिस्क बढी हुँदो रहेछ, गाडीहरू अलिक बढी पेल्ने, अनायास रूपमा हर्न हान्ने कार्य चाहिँ बढी हुँदो रहेछ। यो हप्ता म एक्लै जानु पऱ्यो किनकि मेरो भाइको साइकल नभएको कारणले। अर्को हप्ता अझै काल भाइ, दाजुभाइ कहाँ जाने भाइ? मनोहर जाने होइन? ठिक छ दाजुभाइ, गफ गर्दै जाउँला। अब हामी खाना खान्छौँ र त्यो स्विमिङ पुल जान्छौँ। कालो मान्छे कालो हुने भयो होइन, चितवन घाममा डढाइ झन् कालो मान्छे कालो हुने भयो। ए होइन बना न। मेरो खुट्टा हिसाब गर्दै भाइ यार, हुन्छ एकदम बस्दा पौडी खेल्नु पनि नसकिने रहेछ। यसरी कसरी पुगिन्छ पशुपतिनाथ साइकलमा। ठिकै।